हेलो एभ्रिवान, आजको यो भिडियोमा म तपाईहरुलाई सिस्कोको Packet Tracer download and install कसरी गर्ने देखाउन गइरहेको छु। First of all let me check मसँग सिस्को प्याकेट ट्रेसर छ कि नै भन्ने कुरा चाहिँ I doubt हैन। ओके, रहेनछ। यसरी यहीँ जानुभयो भने पनि हुन्छ हैन। But the best thing is Netcat भन्ने यसले चाहिँ तपाईलाई यो प्याकेट ट्रेसिङसँग रिलेटेड ऊ पनि कोर्स पनि छ हैन, त्यो लिनुभयो भने चाहिँ सबसे बेस्ट है। ओके, प्याकेट ट्रेसर यहाँ छ, let's see है। Skill for all. अब यहाँ के छ भन्दाखेरि यसको दुईटा छ कि नेटक्याट र स्किल फर अल भन्ने दुईटा अर्गनाइजेसन जसले चाहिँ फ्रीमा सर्टेन IT related कोर्सहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ एनी वान can learn. Okay, के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर तपाईँहरू यो एकछिनमा मेरो लगइन छ अलरेडी, बट स्टिल मैले सायद त्यो पनि अलि पहिले गरिसकेको छु होइन। सो ओके, यहाँ गएर हेर्नुभयो भने अर्न ब्याच my learning, यो getting started with Cisco Packet Tracer resume. Okay, अब डाउनलोडको लागि चाहिँ अरू अन्त सफ्टवेयर भेटिने ठाउँ पनि हुन्छ होइन, but still what I recommend is यसले चाहिँ यहाँनिर कतै लिङ्क दिएको छ जस्तो लाग्छ मलाई। सो तपाईँ यहाँबाट अलिकति तल आउनुभयो भने सिस्को प्याकेट ट्रेसर डाउनलोड गर्ने लिङ्क छ यहाँ, त्यही लिङ्क हो। It should take you to the link, it should take you somewhere you can download. अब यहाँ गएर हेऱ्यो भने अब प्याकेट ट्रेसर चाहिँ कुन डाउनलोड गर्ने त भन्दाखेरि केही हेल्प चाहियो भने you can follow this instruction, otherwise विन्डोजको लागि विन्डोज 64 बिट अनि यसरी यो डाउनलोड गर्नुभयो भने you can C 227 MB को छ। I will get back to you after it's downloaded. Okay, so अब यो डाउनलोड भइसकेको छ हैन। सो म यहीँबाट डबल क्लिक गरेर I'll execute this file. अब त्यसपछि फलो गर्ने स्टेप्सहरू it's pretty straightforward. So यसपछिको फलो गर्ने स्टेप्सहरू it's pretty straightforward. Accept गर्ने एग्रिमेन्ट यस, अनि best suited place for your install file, अनि त्यसपछि सिस्को प्याकेट ट्रेसर सर्टकट चाहियो you can create, else नबनाए पनि केही फरक पर्दैन। And then I will install it. अब यसमा चाहिँ के छ भन्दाखेरि यो इन्स्टल भइसकेपछि you need to login using your same account. I mean same account भन्नाले तपाईँको त्यही स्किल एकाडेमीमा भएको जुन इमेल छ त्योबाट चाहिँ तपाईँले लगइन गरिराख्नुपर्छ हरेक लगइनमा। एल्स सुरुमा एउटा अप्सन पनि हुन्छ जस्तो लागेको छ हैन, from where you can login for 3 month without letting them to relogin again. भनेको एकचोटि लगइन गर्दाखेरि 3 महिनाको लागि भनेर त्यहाँनिर लगइन गर्ने अप्सन हुन्छ। त्यो गर्नुभयो भने तपाईँलाई बारम्बार लगइन गर्ने झन्झटबाट चाहिँ मुक्ति हुन्छ, नत्र भए चाहिँ you have to login. अब यो भइसकेपछि let's launch our Packet Tracer for the first time on this PC. Okay, would you like to run multi-user when application starts? Yes, no, whatever. अहिले हामीलाई मल्टी युजर चाहिएको छैन। सो ओके, यो भइसकेपछि यस्तो देखिन्छ हाम्रो। ओके, यस्तो देखिन्छ हाम्रो प्याकेट ट्रेसर। अब यहाँ चाहिँ केही गर्नु मिल्दैन, किन भन्दाखेरि you got overlay with this thing जहाँ चाहिँ लगइन गर्नुपर्छ। एउटा सिस्को नेटवर्किङ एकाडेमी हुन्छ, अर्को स्किल्स फर अल है। सो अहिले मसँग यसको छ, so I'm gonna login Riya skills for all. यहाँ गइसकेपछि यसले तपाईँको यतापट्टि ल्याउँछ जहाँ चाहिँ हाम्रो अब मेरो यो लगइन भइहाल्यो, किन भन्दाखेरि मेरो त्यहाँ अलरेडी स्किल्स एकाडेमीको के थियो, मेरो त्यहाँ स्किल एकाडेमीको अघि नै लगइन भएर बसेको थियो, that's why. तर यदि मेरो लगइन नभएको केसमा अथवा मेरो इमेल नखुलेको केसमा चाहिँ के हुन्छ, यसले चाहिँ यहाँनिर लगइन गर्ने पेज दिन्छ र यसमा चाहिँ तपाईँले कि इमेल आइडी र पासवर्ड हालेर लगइन गर्नु पऱ्यो, होइन भने चाहिँ जिमेलबाट गर्नुको भने त्यहाँनिर साइन इन विथ जिमेल भन्ने अप्सन हुन्छ। यदि फर्स्ट टाइम हुनुहुन्छ तपाईँले लगइन नगरिकन डाउनलोड गरेर फर्स्ट टाइम खोल्दै हुनुहुन्छ भने you need to sign up using Google or your email. Okay, अब यो भइसकेपछि यहाँनिर तपाईँहरूलाई यो आउँछ, जुन चाहिँ फायरवाल ब्लक गर्ने कि एलो गर्ने, फायरवाल एक्सेस दिने कि नदिने भनेर सोधेको। So as we have discussed already, we need to provide firewall access to this application है। अब यो गरिसकेपछि अब this is our first interface of Cisco Packet Tracer. We had successfully installed Cisco Packet Tracer. अब चाहिँ यहाँबाट अरू फर्दर कामहरू गर्न सकिन्छ होइन, नेटवर्किङ रिलेटेड सिमुलेसनहरू गर्न सकिन्छ। So other things will be discussed on another video. Till then, stay tuned. Bye bye.